भोजपुरको षडानन्द नगरपालिका 10 तीनतलेका किसान बहुपयोगी जडीबुटी चिराइतोको व्यावसायिक खेतीमा जुटेका छन्। अन्य बालीको तुलनामा चिराइतो खेतीबाट राम्रो आम्दानी हुने भएपछि यहाँका किसान यसको व्यावसायिक खेतीमा जुटेका हुन्। उत्पादन भएको चिराइतो घरबाट नै प्रतिमन 40 देखि 50 हजारमा बिक्री हुने गरेको छ। चिराइतोको बिक्रीबाट एकपटकमा न्यूनतम 2 लाखदेखि 12 लाखसम्म आम्दानी लिने गरेको स्थानीय किसानको भनाइ छ।
मैले अब यो खेती गर्न थालेको चाहिँ तपाईँको लगभग 9देखि 9-10 वर्ष भयो। अहिले चाहिँ त्यही 25-26 रोपानीमा चाहिँ खेती लगाएको छु। लगभग 25-26 रोपानीमा तपाईँको 12-15 लाख लगभग कम्तीमा त्यतिसम्मको आम्दानी चाहिँ गर्न सकिन्छ तपाईँको।
हाम्रो चाहिँ यो आजभन्दा 10 वर्षदेखिको सुरु गरियो। आजसम्ममा आय स्रोत त आलु मकैभन्दा त यो अलिकति नगदे बाली भएको कारणले वार्षिक आम्दानी चाँडो आउने र ठेकदारहरू घरमै आइदिएको हुनाले र यहीँबाट बेच्न अथवा निर्यात गर्न सकिने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति हामीले अलिकति जडीबुटी पनि भएर अलिकति अग्रिम अब नगदे बालीमा राखेका छौँ र यसरी नै खेती पनि गर्ने र हामीले बेर्ना उत्पादन गर्ने काम पनि गरिरहेको छौँ। हाम्रो 10 मनसम्म हुन्छ वार्षिक।
तीनतले क्षेत्रका करिब 120 बढी किसानले चिराइतोको व्यावसायिक खेती गरिरहेको वडा कार्यालयले जनाएको छ। यहाँका माथिल्लो भेगका किसानको मुख्य आम्दानीको स्रोत चिराइतो रहेको कार्यालयको भनाइ छ। यो क्षेत्रलाई चिराइतोको पकेट क्षेत्र घोषणा गरेर जडीबुटी खेतीमा लागेका किसानलाई प्रोत्साहनको कार्यक्रम सञ्चालन गरिरहेको वडाध्यक्ष पेमदोर्जी शेर्पाले बताउनुभयो।
हस् सर, धन्यवाद। यो षडानन्द नगरपालिका अन्तर्गत षडानन्दको 10 नम्बर वडा सानपाङ पर्छ। यो माथिल्लो बेल्ट षडानन्दको माथिल्लो 10 नम्बर वडाको माथिल्लो बेल्ट तिनताले भन्ने ठाउँमा चाहिँ यो जडीबुटी पकेट एरियालाई राख्नुपर्छ र यसले चाहिँ यो टोललाई राम्रो सुधारको लागि, आर्थिक उन्नतिको लागि सहयोग पुर्याउँछ भन्ने हिसाबले हामीले स्थानीय सरकार, वडा र नगरबाट यसलाई चाहिँ पकेट क्षेत्र घोषणा गर्ने गरेको छौँ र पकेट क्षेत्रको लागि आवधिक योजना र हाम्रो योजना ब्याङ्कमा नाम सूची चढाइसकेका छौँ र यसले गर्दा यहाँको कृषकहरूको जीविकोपार्जनलाई सुधार गर्नको लागि, आर्थिक उन्नति गर्नको लागि अन्नबालीभन्दा जडीबुटी खेतीले चाहिँ राम्रो भूमिका निभाएको र आर्थिक उन्नतिमा ठुलो सेवा पुऱ्याएको, टेवा पुऱ्याएको हुनाले यसलाई चाहिँ हामीले यो एरियालाई चाहिँ जडीबुटी नै उत्पादन गर्नुपर्छ र यहाँबाट जडीबुटीबाट नै आर्थिक उन्नतिलाई सुधार हुन्छ भन्ने हामीले त्यही आधारले राखेर एउटा इन्डिकेटरमा राखेका छौँ। यसले यसका हाम्रो यो टोलवासीलाई हामीले जम्मा 3टा वडामध्ये 9 नम्बर वडा, 10 नम्बर वडा र 13 नम्बरको माथिल्लो एरियामा चाहिँ यो जडीबुटी पकेट एरियाले अन्य बालीभन्दा नगदे बालीको रूपमा सबैलाई सेवा पुर्याउँछ र आर्थिक उन्नतिमा पनि सेवा टेवा पुर्याउँछ भन्ने हिसाबले 80-81को बजेटमा पनि यन्त्रीकरणको लागि हामीले बजेट विनियोजन गरेका छौँ स्थानीय तहबाट र अब आउने 82-83को लागि पनि हामीले कृषकहरूलाई सहज होस् भन्ने हिसाबले यो बारी खनजोतको लागि सहज र सजिलैसँग थोरै खर्चमा धेरै के अरे उत्पादन गर्नको लागि सहज होस् भन्नेले यन्त्रीकरणको वितरण गर्नलाई यन्त्रीकरणको लागि बजेट विनियोजन गर्ने एक किसिमको टेन्टेटिभ खाता बनाइसकेको छ।
चिराइतो बारीमा छरेको 26 देखि 27 महिनासम्ममा सङ्कलन गर्न योग्य हुने किसानको भनाइ छ। जडीबुटीको क्षेत्रमा वडाले सञ्चालन गरेको प्रोत्साहनको कार्यक्रम प्रशंसायोग्य रहेको स्थानीयको भनाइ छ।